पोल्ट्री फार्मिङलाई चाहिँ हामी अलिक केही समय अगाडितिर हेर्ने हो भने चाहिँ एकदमै प्रोफिटेबल फार्मिङको रूपमा लिइन्छ र अधिकांश मान्छेहरू पनि यो सेक्टरमा आएको छ। तर अब पछिल्लो डाटा हेर्ने हो भने ह्याचरीको सङ्ख्यादेखि लिएर किसानहरूको सङ्ख्या पनि बिस्तारै अत्यधिक रूपमा कम हुँदै गएको देखिन्छ। त्यसको कारण के होला?
अब यो त अब भनौँ न, अब यसको त विभिन्न एस्पेक्टहरू हुनसक्छ, होइन। अब यस्तो इकोनोमिक रिटर्न कुन तरिकाले आएन, होइन, त्यसको पार्टहरू पनि छ। अब मार्केटको स्टेबिलिटीको कुराहरू पनि छ, होइन। अब मार्केट पाउने नपाउने कुराहरूको त्यसको कुराहरू भयो। अर्को मैले देखेको कुराहरू भनेको चाहिँ कस्तो छ भने नेपाल सरकारले प्रयत्न गर्दा गर्दै पनि आउट अफ कन्ट्रोल अथवा यो क्षेत्रभन्दा बाहिर जस्तो यो जुन इलिगल कुखुराहरू आउने ओर्ने हुन्छ नि, त्यस्तो पार्टहरू भयो। त्यसमा तपाईँको यो अवैधानिक रूपमा चाहिँ औषधिहरूको प्रयोगले गरेर चाहिँ तपाईँको यो पोल्ट्री फार्मिङलाई असर गरेका कुराहरू भयो। यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मेरो विचारमा यो जबसम्म हामीले एउटा स्टेबिलिटी मेन्टेन गर्न सक्दैनौँ एउटा प्रोडक्सन लाइनमा, मार्केट लाइनमा, होइन, एउटा इकोनोमिक रिटर्नको लाइनमा, त्यो गरिसकिसकेपछि नै मान्छेको चाहिँ उतार चढाव हुने कारण पनि त्यो हो जस्तो लाग्छ, होइन। अब त्यसमाथि पनि अब हेल्थी कम्पिटिसन गर्नको लागि त एउटै प्यारामिटरमा सबले गर्न पाउनु पऱ्यो नि त। अब त्यो खालको तपाईँको सबैजनाले उही लिगल म्यान्डेटमा, उही लिगल प्लेटफर्ममा बसेर, उही लिगल फ्रेमवर्कमा बसेर काम गर्न पायो भने एउटा हेल्थी कम्पिटिसन पनि हुन्छ। अब कसैले चाहिँ तपाईँको राम्रो गरिरहेकोले पनि रिवार्ड नपाउने, नराम्रो गरिरहेको पालले पनि त्यसको लागि त्यसको एकाउन्टेबल हुनुपर्ने नदेखिने, त्यसको लागि प्रपर मोनिटरिङ हुन नपाउने, त्यस्तो खालको भयो भने त्यसले डिमोटिभेट गर्ने कुरा पनि भयो भने त्यसले तपाईँको चाहिँ अब मार्केटबाट निस्किनुपर्ने अवस्था पनि आएको छ क्या। त्यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले हामीले चाहिँ यस्तो खालको एउटा समान प्लेटफर्म दिन सक्यौँ, राम्रो गर्नेलाई हामीले रिवार्ड दिन सक्यौँ, नराम्रो गर्नेलाई अकाउन्टेबल बनाउन सक्यौँ र समग्रमा चाहिँ एउटा राम्रो तरिकाले चाहिँ कसरी गर्न सकिन्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी बोध गराएर बिस्तारै तपाईँको हरेक सेक्टरलाई चाहिँ पोजिटिभ डिरेक्सनमा जानलाई चाहिँ बिहेभियरल चेन्ज ल्याउन सक्यौँ भनेदेखि चाहिँ यो स्टेबल हुन्छ। जसले एउटा कुनै कारणले गर्दा फ्याट्ट उनीहरूको चौपट भएको भन्ने भन्दा पनि यस्ता सबै कुराहरू क्यासकेड, क्युमुलेटिभ यो रिजल्ट्स हो कि यो एफेक्ट हो जस्तो लाग्छ मलाई। त्यसैले यो बिल्डअप हुँदै गएको। अब यसमा सस्टेन गर्न सक्नेहरूले अहिले पनि गरि नै रहनु भएको छ, होइन। एकदम ठुलो बिजनेसले एउटा राम्रो बिजनेस मोडल राखेर एउटा एकदम स्टेबल तरिकाले चाहिँ आफ्नो इकोनोमिक गेन राखेर त्यसलाई गर्न सक्नेहरूले अहिले पनि राम्रै गरिरहनु भएको छ भने त्यो अलिकति सर्ट टर्मलाई मात्रै सोचेकोहरूले चाहिँ त्यति राम्रोसँग चाहिँ सस्टेनेबल हुन नसकेको जस्तो पनि देखिएको छ।